नमस्ते। आज भूमि बैंक सम्बन्धी धेरै चर्चा परिचर्चाहरू भित्रभित्र भइरहेका छन्। यसका सकारात्मक र नकारात्मक दुवै टिप्पणीहरू आइरहेका छन्। विभिन्न देशका अनुभवहरू सहितका कुरा आएका छन्। कुनै देशमा विफल भयो अथवा असफल भयो भन्ने कुरा पनि आइरहेका छन्। मलाई लाग्छ भूमि बैंकले असफल गराउँदैन, राष्ट्रलाई कृषि उत्पादनमा ठुलो मद्दत गर्दछ। यसका जुन बुँदाहरूले अन्य ठाउँमा असफल बनाएको छ, अन्य ठाउँमा असर गरेका छन्, ती बुँदाहरू सच्याएर अगाडि बढ्न सक्यौँ भने हाम्रो देशलाई आवश्यक चक्लाबन्दी त्यसपछि भूमि बैंक नै हो। भूमि बैंकका केही अप्ठ्यारा कुराहरू र केही त्रसित हुन सक्ने कुराहरू छँदैछन्, तर ती कुराहरूलाई सच्याएर नियमित निकायले नियमन गर्न सक्ने गरी हामीले ती बुँदाहरूलाई सच्याएर अगाडि बढ्ने हो भने हाम्रो देश अगाडि बढ्न सक्छ, यसमा दुई मत छैन। होइन भने अर्को पनि हामीले गर्न सक्छौँ। भूमि बैंकको कन्सेप्ट 10 वर्षको लागि मात्रै हो भनेर पनि हामी एउटा परीक्षण अवधि राखेर पनि हामी अगाडि बढ्न सक्छौँ। त्यो परीक्षण अवधिपछि भूमि बैंक स्वतः निष्क्रिय हुनेछ भनेर हामी अगाडि बढ्न सक्छौँ। अब आज म अलिकति भूमि बैंकको विषयमा चर्चा गर्न जाँदैछु। अलिकति लामो हुन सक्छ, तर यो नेपालको लागि, हाम्रो भूगोलको लागि, हाम्रो जमिनको लागि, कृषि उत्पादनको लागि, जग्गा बाँझो नराख्नको लागि यो अति आवश्यक पनि छ। र जुन जग्गा बाँझो भएको छ, जुन व्यक्तिले व्यक्तिलाई जग्गा भाडामा, जमिन भाडामा दिनुभएको छ, त्यो जमिनबाट, त्यो भाडामा दिएको जमिनबाट समयमा उहाँहरूले भाडा पाउनुभएको छैन अथवा कतिपय अवस्थामा त स्वदेशमा जग्गा र जग्गा धनी विदेशमा भएको अवस्थामा ती जग्गा पनि कतिपय अवस्थामा बिचमा केही बदमास मान्छेहरूले बेचबिखन गर्ने प्रयास पनि गरेको हामी कहाँ छ। यी सबै चिजबाट जोगिनको लागि भाडा अथवा जग्गामा जग्गा लगाइएको भाडा जुन छ त्यो टाइममा प्राप्त गर्नको लागि र आफ्नो जग्गा सुनिश्चित गर्न लागि, मेरो जग्गा म विदेशमै रहे तापनि मैले भूमि ब्याङ्कलाई दिएको जग्गा चाहिँ मेरो केही पनि हुँदैन, मेरो जग्गा मैले भोलिका दिनमा पनि हिजो जस्तो थियो त्यस्तै मैले प्राप्त गर्न सक्छु भनेर ढुक्क हुने आधार यो एउटा भूमि बैंक पनि हो। र सरकारले एउटा भूमि ब्याङ्कको अवधारणा पनि तयार गरिसकेको अवस्था छ। अब यसमा विषय सूचित लगायत कार्यान्वयन प्रक्रिया, पृष्ठभूमि, सन्दर्भ, प्रदेश सरकारलाई के गर्ने, स्थानीय सरकारलाई के गर्ने, होइन, स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको भूमिका कस्तो रहन्छ, त्यसै गरी भूमि सम्बन्धी समस्या समाधान आयोगको सम्बन्धमा के गर्ने, नीति कानुन कार्यविधि निर्देशिका बनाउन सकिने सम्बन्धमा के गर्ने, लाभग्राहीको अवस्था के हुन्छ, बजेट व्यवस्थापन कसरी हुन्छ, भूमिको स्वामित्व के हुन्छ र संक्षिप्त भूमि बैंक भनेको के हो भन्ने कुरा यसमा समेटिएका छन्। अब यसमा सबै पढ्दा धेरै लामो हुन्छ, त्यसैले पृष्ठभूमिमा नेपालको संविधानले निर्दिष्ट गरेको कृषि तथा भूमि सुधार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा भूमिको वैज्ञानिक उपयोग सुनिश्चित गर्ने, कृषि कार्यको लागि जग्गामा किसानको पहुँच सुनिश्चित गर्ने, जग्गा बाँझो रहन नदिने, उत्पादन वृद्धि गर्ने लगायत विषयहरूको भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबास, मुक्त कमैया, मुक्त हलिया, हरुवा चरुवाहरूको सामाजिक आर्थिक अवस्थामा सुधार ल्याउने गरी भूमि लगायत प्राकृतिक स्रोतको उपयोग सुनिश्चित गर्ने र समाजवाद उन्मुख आर्थिक व्यवस्था अवलम्बन गरी सीमान्तकृत वर्ग र समुदायको हितमा काम गर्ने विषयमा जोड दिएको छ। यसैगरी वर्तमान सरकारले तय गरेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्त गर्न कृषि भूमिको समुचित उपयोग गरी सामाजिक आर्थिक रूपमा सबैभन्दा कमजोर अवस्थामा रहेको नागरिकको जीवनस्तर माथि उठाउन सरकार प्रतिबद्ध रहेको भन्ने कुरा यो भूमि ब्याङ्कको अवधारणामा समेटिएको छ। त्यसैगरी सन् 2030 सम्म भूमि र भूमि स्रोतको महत्तम उपयोग गरी खाद्य सुरक्षा हासिल गर्ने, गरिबी निवारण गर्ने, जमिनमा महिलाको समान अधिकार स्थापना गर्ने, सुरक्षित र व्यवस्थित आवासको व्यवस्थापन गर्ने, प्राकृतिक स्रोत दिगो व्यवस्थापन मार्फत मानव सिर्जित र प्राकृतिक प्रकोप नियन्त्रण लगायत दिगो विकासका लक्ष्य हासिल गर्ने नेपाल सरकारले प्रतिबद्धता गरेको। त्यसैगरी सरकारी सार्वजनिक जग्गाको संरक्षण र उपयोग, चक्लाबन्दी, सहकारी खेती, सामूहिक खेतीलाई प्राथमिकता साथ सञ्चालन गरी कृषिको व्यवसायीकरण र उत्पादन वृद्धिसँगै रोजगारी सिर्जना गर्ने तीन तहकै सरकारको प्रतिबद्धता रहेको भन्ने कुरा यस भूमि ब्याङ्कमा समेटिएको छ। यसै सन्दर्भमा कृषियोग्य जमिन भूमिको सङ्कुचन, आंशिक उपयोग, उपयोगविहीनता र बाँझो रहेको, सरकारी सार्वजनिक जग्गाहरू संरक्षण र उपयोगविहीनता, खाद्य सामग्रीको बढ्दो माग, घट्दो उत्पादन र खाद्य सङ्कटको सम्भावना अहिलेको मुख्य सन्दर्भ। त्यसैगरी कोभिड-19 पश्चातको सम्भावित बेरोजगारीको अवस्था र वैदेशिक रोजगारबाट फर्केका वा फर्कने युवाहरूलाई सहभागिता गराउन सकिने। अझ कृषि श्रमको लागि त हामीले जस्तो दक्षिण कोरियाले 18 वर्ष उमेर पुगेका नागरिक आफ्नो नागरिकहरूलाई सबैलाई सैन्य तालिम अनिवार्य गरेको छ। त्यसैगरी हामीले पनि जुनसुकै व्यवसायमा लाग्न वा रोजगारमा लाग्नको लागि, स्वरोजगार या वैदेशिक रोजगारमा जानको लागि मुख्य प्रमाणपत्र भनेको कम्तीमा कृषिमा 1 वर्ष काम वा तालिम गरेको हुनुपर्ने।
भएको प्रमाणपत्र हुनुपर्ने भनिदियौँ भने सबै नागरिकले कृषिमा काम गर्नेछन्। यसरी हामीले कृषि कामदार पनि हामीले त्यहाँबाट त्यो तरिकाबाट हामीले ल्याउन सक्छौँ। जस्तो दक्षिण कोरियामा कृषि अथवा जापानमा अथवा इजरायलमा कृषिमा जाने भनेपछि हाम्रा नेपाली युवाहरू एकदम लाइन लागेका हुन्छन्। उनीहरूलाई कम्तीमा एक वर्ष तपाईँहरूले कृषि तालिम गर्नुपर्छ भनेर कुनै फर्ममा काम गराउने अथवा त्यो फर्म सरकारको स्वामित्वमा रहेको अथवा सरकारले मान्यता प्राप्त दिएको त्यस्ता फर्ममा काम गराउने, काम गरेको न्यूनतम पारिश्रमिक पनि दिने, उहाँहरूले सिप पनि सिक्नुहुन्छ। त्यसरी हामीले गराउन सक्ने हो भने श्रम पनि पाउनलाई हामीलाई कृषि श्रम पाउनको लागि हामीलाई गाह्रो हुँदैन। अब विगतमा के के प्रयास भयो त? भूमि बैंकको विषयले उच्चस्तरीय भूमि सुधार बडाल आयोगको प्रतिवेदन 2051मा जमिनको हक हदबन्द शीर्षक अन्तर्गत प्रवेश पाएको। त्यसैगरी हदबन्दी कार्यान्वयनका क्रममा जमिनको क्षतिपूर्ति दिन, त्यस्तो जमिन प्राप्त गर्ने किसानबाट जमिनको मूल्य किस्ताबन्दीमा सङ्कलन गर्ने आदि कार्यका लागि भूमि बैंक प्रस्तावित गरिएको। त्यसैगरी तेस्रोमा दशौं योजनामा समावेश भएको। चारमा 2060 देखि 63 सम्मको नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममा समावेश भएको। त्यसैगरी पाँचौंमा आर्थिक वर्ष 2060-61 को वार्षिक कार्यक्रममा नेपाल सरकारको 1 अर्ब र विश्व बैंकको 2 अर्ब गरी 3 अर्ब रुपियाँको चुक्ता पुँजी रहेको भूमि बैंक स्थापना गर्ने उल्लेख। त्यसैगरी छमा खरिद गरिने जग्गा धितोमा राखी ऋण दिन सकिने। त्यसैगरी सातमा कानुन तर्जुमा आदिको ढिलाइ भूमि बैंकले भूमि सुधारका कार्यक्रमहरूलाई अवरोध गर्न सक्ने, जग्गा जमिन ठूला व्यवसायीहरूको हातमा जान सक्ने, साधारण किसान फेरि पनि बैंक मार्फत ऋणको चक्रमा फस्ने लगायतको आशंकाको कारण कार्यान्वयन हुन नसकेको भन्ने कुरा छ। अब यसमा के गर्न सकिन्छ भने भूमि बैंकले जग्गा खरिद गर्ने होइन। भूमि बैंक भनेको जस्तो उदाहरणको लागि मेरो जग्गा सुनसरीमा 5 रोपनी छ अथवा 5 बिघा छ, मैले मेरो जग्गा कमाउँदिनँ, बाँझो छ, मैले कुनै व्यक्तिलाई दिनुपर्ने भयो। कुनै व्यक्तिलाई दिँदा के भयो, मैले भाडामा दिनु पर्यो, 10 वर्षको लागि दिएँ, त्यो व्यक्तिले मलाई समयमा भाडा पनि दिँदैन, उस्तै फेरि त्यो जमिन बिचौलिया अथवा कुनै जमिन भूमाफियाको हातमा पर्न सक्छ र मेरो जमिन नरहन पनि सक्छ अथवा विवादित हुन सक्छ। त्यसैले गर्दा मैले मेरो जमिन भूमि बैंक भनेको के हो त, स्थानीय निकायमा कुनै एउटा युनिट तयार गरेर नेपाल सरकार मातहत एउटा युनिट तयार गर्ने, त्यो युनिटलाई मैले के गर्छु त, 5 वर्षसम्म मैले मेरो जग्गा अथवा 15 वर्षसम्म मैले मेरो जग्गा भूमि ब्याङ्कलाई त्यो भूमिमा के उत्पादन हुन्छ भनेर पहिले वर्गीकरण भइसकेको हुन्छ र चक्लाबन्दी पनि भइसकेको हुन्छ र मैले त्यो भूमि भूमि ब्याङ्कलाई दिन्छु। 10-15 वर्षको लागि मैले एग्रिमेन्ट गरेर भूमि ब्याङ्कलाई मैले जग्गा दिन्छु र जग्गा कमाउन खोज्नेले फेरि त्यही स्थानीय निकायमा जानुहुन्छ, त्यही भूमि ब्याङ्कमा जानुहुन्छ र आफूलाई चाहिएको जग्गा फेरि 15 वर्ष 10 वर्ष कति वर्षलाई चाहिने लिनुहुन्छ र त्यहाँ एउटा सर्टन भाडा तोकिएको हुन्छ, त्यो भाडा जमिनको भाडा तोकिएको हुन्छ लिजमा लिए बापत र त्यो भाडा प्राप्त गरिसकेपछि त्यो स्थानीय निकायले जग्गा धनीको खातामा उहाँले पहिले खाता सबै विवरण लिएको हुन्छ र त्यो खातामा सम्झौता अनुसारको भाडा उहाँले भूमि ब्याङ्कबाट अरूले लिइसकेपछि र त्यो भाडा उहाँले नेपाल त्यो निकायबाट भाडा प्राप्त गर्नुहुन्छ जग्गा धनीले। अब यसरी गरिसकेपछि जग्गा धनीले आफूले चाहेर पनि त्यो भूमि 15 वर्षसम्म उसले स्थानीय निकायलाई दिइसकेको छ अथवा भूमि ब्याङ्कलाई दिइसकेको छ, त्यो भूमि उहाँले चलाउन पाउनुहुन्न। तर हामीले के गर्नुपर्छ भने त्यो जग्गा चाहिँ बेचबिखन गर्न पाउने बनाइदिनु पर्ने हुन्छ। भूमि ब्याङ्क र जग्गा धनीको बिचको सम्झौतालाई असर नगर्ने गरी कसैले जग्गा किन्न चाहन्छ वा ब्याङ्कमा राख्न चाहन्छ भने त्यो जग्गा ब्याङ्कमा राख्न वा त्यो जग्गा बिक्री किनबेच गर्नको लागि अनुमति दिनुपर्ने दिने नियम चाहिँ बनाउनुपर्छ। यसो गर्न सकियो भने किन्नेलाई पनि उसलाई थाहा हुन्छ कि यति वर्ष सम्झौता छ भनेर उसले स्वीकारेर किनेको हुन्छ र बेच्नेले पनि के हुन्छ भने मेरो जग्गा मैले बेच्न पनि पाउँछु, ब्याङ्कमा पनि राख्न पाउँछु भनेपछि उसले व्यक्तिभन्दा भूमि ब्याङ्कलाई दिँदाखेरि उसले आफ्नो जग्गा सुरक्षित महसुस गर्छ र समयमा उसले आफ्नो जग्गामा दिएको भाडा उसले समय समयमा खातामा आफ्नो प्राप्त गर्छ र ऊ ढुक्क भएर आफ्नो जग्गा भूमाफियामा पनि पर्दैन, नेपाल सरकारकै कुनै युनिटमा छ भनेर ऊ ढुक्क भएर स्वदेश तथा विदेशमा बस्न सक्छ र यसरी आफ्नो जग्गामा उत्पादन उसले बढाउन सक्छ। र मान्नुहोस् कसैले जग्गा भूमि ब्याङ्कलाई दिएन अथवा उसले व्यक्तिलाई पनि दिन पाउने हो, त्यो उसको नैसर्गिक अधिकार भयो, तर त्यो जग्गा बाँझो राख्न पाइएन। यदि उसले त्यो जग्गा बाँझो राख्यो, कसैलाई पनि उत्पादन गर्न दिएन भने पहिलो वर्ष अनुमानित उत्पादनको 25% जरिवाना, दोस्रो वर्ष अनुमानित उत्पादनको 50% जरिवाना, यसरी सरकारले एउटा मापदण्ड जरिवाना तोकेर तोकिदियो भने कुनै पनि नेपालका भूमिहरू बाँझो रहने छैनन् र उत्पादन हामीले सोचेअनुसारको वृद्धि गर्न सक्छौँ। र कुरा रह्यो यहाँनिर साना किसान अथवा कम ठुला व्यवसायीको हातमा जमिन जाने हो कि भन्ने एउटा आशंका छ। अहिले पनि त हामीले भूमि सुधार लागू भएको छ, पहाडमा एउटा मापदण्ड छ भने तराईमा अर्को मापदण्ड छ, त्यो मापदण्डभन्दा उसले जग्गा बढी जमिन उसले बढी राख्न पाउँदैन। त्यसै गरी एउटा मापदण्ड राखिदियो भने उसले जमिन एउटा बढी राख्न जमिन उसले सबै ओगट्न पाउँदैन। एउटा व्यवसायीले मान्नुहोस् 50 बिघा अथवा 100 बिघा बढीमा भनेर तोकिदियो भने हुन्छ, अथवा पाइलट प्रोजेक्टको लागि 5 वर्ष 10 वर्षसम्मलाई हामीले 10 वर्षसम्मलाई राखेर 10 वर्षपछि सरकारले पुनः विचार गर्न सक्ने अथवा यो खारेज स्वतः खारेज हुने भनेर पनि राख्न सक्ने। 10 वर्षसम्म त यसको अवधारणा केही न केही आइ नै हाल्छ। त्यसरी 10 वर्षमा सबै सकिने होइन। र अहिलेसम्म आज 20औं वर्ष 50औं वर्ष भयो हाम्रो जमिनमा उत्पादन भएको छैन भने अब आउने 10 वर्षमा नेपाल सरकारले यति रिस्क लिएर काम गरिदियो भने, यो व्यवस्थापन गरिदियो भने हामी केही न केही अगाडि बढ्न सक्छौँ र देशमा आयात कमी गर्न सक्छौँ। कृषि उत्पादनको जुन छ त्यो कृषिमा उत्पादनमा आयात कम गर्न सक्छौँ र त्यसलाई निर्यात बढाउन सक्छौँ र जसले गर्दा वैदेशिक रोजगारबाट आम्दानी भएको मुद्रा पनि आयात कम हुने बित्तिकै यहीँ सञ्चित बढ्ने भयो र कृषि उत्पादनमा जुन हामीले उत्पादन गरेर वैदेशिक बजारमा हामीले आफ्ना उत्पादन बिक्री वितरण गर्छौँ, त्यो बिक्री वितरणबाट पनि वैदेशिक मुद्रा हामीले नेपालमा ल्याउन सक्छौँ। यसरी दोहोरो तिरबाट दोहोरो ढङ्गले हामीले वैदेशिक मुद्राको सञ्चित र आयात गर्न सक्छौँ र यसरी गर्दा हाम्रा कृषकहरू, हाम्रा नेपालीहरू धनी हुनुहुन्छ, क्रय शक्ति, उहाँहरूको क्रय शक्ति बढ्छ, आम्दानी बढ्छ, क्रय शक्ति बढ्छ। त्यो क्रय शक्ति र आम्दानी बढ्ने बित्तिकै उहाँहरूले अब अन्य टेक्सटाइल लगायतका अन्य उद्योगहरूमा पनि जान सक्नुहुन्छ। यसरी हामीले अन्य उद्योग खोल्दा पनि विदेशीको मुख ताकेर हामीले खोल्नु पर्दैन, हाम्रै स्वदेशभित्र खपत हुने गरी अन्य उद्योग खोलिन्छ। त्यो उद्योगमा उत्पादन भएका वस्तु हामी यहीँ उपयोग गरिन्छ। यसरी राम्रो वस्तु भयो भने विदेशीहरू यहीँ आएर लानुहुन्छ र त्यसरी हाम्रा वस्तु, हाम्रा उत्पादित अन्य वस्तु पनि जस्तै कपडा, ज्याकेट, घडी भनौँ न, ती उत्पादित वस्तुहरू पनि विदेशीहरूले किनेर लानुहुन्छ। राम्रो छ भने अन्तर्राष्ट्रिय बजारमा पनि बिस्तारै नेपाली ब्रान्ड भनेर प्रचार प्रसार हुन्छ र यसरी नै स्विजरल्यान्ड जस्ता देशहरूले पनि आफ्ना ब्रान्डहरू प्रचार प्रसार गरेर विश्व बजारमा पुगेका थिए। त्यो बाटो हामीसँग अहिले पनि छ, अझै पनि सक्छौँ, मात्रै सरकारले व्यवस्थापन गरिदियो भने हुन्छ। अब फेरि म भूमि ब्याङ्ककै विद्यमान कानुन व्यवस्थामा प्रवेश गर्छु। जस्तो राष्ट्रिय भूमि नीति भूमि बैंक सम्बन्धी विस्तृत अवधारणा तयार गरी कार्यान्वयन गर्ने विषयमा उल्लेख भएको। अब यी यस्ता नीतिहरू छन्। यी सबै नीतिहरू हेर्दाखेरि मलाई लागेको एक दुईटा कुराहरू भूमि ब्याङ्कमा हामीले सच्याउनु पर्ने अवस्था देखिन्छ। जस्तो चालु आर्थिक वर्षको नेपाल सरकारको बजेट वक्तव्यमा कोभिड-19 का कारण ग्रामीणमुखी हुन थालेको जनजीवन र वैदेशिक रोजगारबाट युवाहरू फर्कने अवस्थालाई अवसरको रूपमा लिई कृषि कार्य गर्न चाहेको भूमिमा पहुँच सुनिश्चित गर्न भूमि ब्याङ्कको स्थापना र सञ्चालन गरिने सङ्घ प्रदेश भनेपछि यी आदि कुरा छन्। अब उद्देश्य जमिन बाँझो रहन नदिने, बाँझो जमिनलाई उत्पादनमा लगाउने, उत्पादन वृद्धि गर्ने यस्ता खालका छन्। त्यसैगरी उपयोगमा नरहेको जग्गा न्यून आय भएका गरिब किसान तथा सीमान्तकृत परिवारलाई निश्चित शर्त र सुविधासहित उपयोग गर्न दिने र त्यस्ता परिवारहरूको आय आर्जन र जीवनस्तरमा गुणात्मक सुधार ल्याउने, निष्क्रिय भूमिको उपयोग मार्फत वैदेशिक रोजगारबाट फर्केका लगायत ग्रामीण युवाहरूको लागि स्थानीयकरणमा रोजगार सिर्जना गर्ने, सहकारी खेती सामूहिक खेती मार्फत व्यावसायिक उत्पादनलाई प्रोत्साहन गर्ने र उत्पादनको बजारीकरणमा सहयोग पुर्याउने। यसरी मुख्य कार्यक्षेत्र जमिन हुने तर जमिनमा काम गर्न नसक्ने वा नचाहिने व्यक्तिहरूको निष्क्रिय जमिनको अभिलेख तयार गरी निक्षेपको रूपमा सङ्कलन गर्ने र जमिन उपयोग गर्न चाहनेहरूलाई निश्चित शर्तको आधारमा निश्चित समयका लागि उपलब्ध गराउने, सम्बन्धित स्थानीय तह भित्रको आबादी क्षेत्रभित्र रहेका बाँझो र उपयोगविहीन सरकारी सार्वजनिक नदी उकासा जस्ता जमिनको अभिलेख तयार गरी स्थानीय तहको निर्णय अनुसार निश्चित शर्तको आधारमा उपयोग गर्न चाहनेलाई निश्चित समयका लागि उपलब्ध गराउने। त्यसैगरी भूमि बैंक मार्फत जग्गा लिई उत्पादनको कार्यमा संलग्न व्यक्ति, संस्था, सहकारी कम्पनी आदिलाई उत्पादन वृद्धिको लागि आवश्यक सहयोग गर्ने। यो आवश्यक सहयोग गर्ने भन्नाले हामीले के गर्न सकिन्छ अथवा नेपाल सरकारले के गर्न सक्छ भने कृषि नीति तयार गर्न सक्छ। यो कृषि नीतिमा जस्तो कृषिमा आत्मनिर्भर हुनको लागि तत्कालीन निम्न कुरा थाल्ने गर्नेछ भनेर राज्यले एउटा संयन्त्र तयार गरिदिनु पर्यो। जस्तो उत्पादन हुने बाली र भूगोलको पहिचान गरी प्राथमिकताको आधारमा आवश्यकता अनुसार चक्लाबन्दी गरी हाल भइरहेको खेतमा माटोको आली हटाएर जग्गा सीमाङ्कनको लागि विद्युतीय सीमाङ्कन आलीको निर्माण गरिदिने। त्यो भने के भने आली हटाउने र डिजिटल आली राखिदिने, जुन कम्प्युटरबाट हेर्न सकिन्छ, सफ्ट कपीबाट हेर्न सकिन्छ, आफ्नो आफ्नो जग्गा त्यहाँबाट छुट्याउन सकिन्छ। यदि विवादित छ भने अन्य कुनै ठाउँमा स्थानान्तरण गरेर पनि सरकारले व्यवस्थापन गरिदिने। त्यसै गरी भूगोल अनुसारको कृषि बाली पहिचान गरी उखु हुने ठाउँमा उखु उत्पादन, धान हुने ठाउँमा धान उत्पादन, यस्ता खालको उत्पादन हुने कृषि बाली कृषि भूगोललाई पहिचान गरिदिने। पहिचान गरी उत्पादन र भूगोलको आधारमा आवश्यक पूर्वाधार भने के त, जस्तो सङ्कलन केन्द्र, सफाई केन्द्र होइन, जस्तो तरकारीहरू फोहोर हुन्छ त्यसलाई सफा गर्ने ठाउँ राखिदिने, प्रशोधन केन्द्र होइन, प्याकेजिङ केन्द्र, वितरण केन्द्र, भण्डारण केन्द्र, कटान र सुखान केन्द्र, यति केन्द्रहरू स्थापना गरिदिने। र यो स्थापना गरेपछि सरकारले समर्थन मूल्य तोकिदिने। जस्तो मानव आलुको मूल्य लागत मूल्य 15 रुपियाँ पर्छ, सबै लेबर कस्टहरू, श्रमहरू, बिउ, मल सबै गरेर त 15 रुपियाँ पर्छ भने 20% 25% किसानलाई त्यसको जोडेर त्यसलाई समर्थन मूल्य बनाइदिने र बाँकी रहेको उत्पादन जसरी दुध डेरीले दुध किन्दछ, दुध सङ्कलन गरेर किन्छ, त्यसै गरी नेपाल सरकारले पनि एउटा सङ्कलन केन्द्र बनाएर त्यो किनिदिने। त्यो किन्ने भनेको नेपाल सरकारले आफ्नै बढीले आफैले किन्नुपर्ने जरुरी पनि भएन। जसरी नेपाल सरकारले बाटो बनायो, बाटो त सरकारले बनाएको त होइन, त्यहाँ त ठेक्का दिएको छ कुनै मापदण्ड राखेर। त्यसै गरी राज्यले एउटा नियम बनाएर मापदण्ड राखेर राज्यले कृषकलाई उत्पादन गर्नुहोस्, हामी किनिदिन्छौँ भन्न सक्छ, समर्थन मूल्य राज्यले तोकिदिन सक्छ। कृषकले आफूले चाहेको बजारमा बढी मूल्य पायो भने बढी मूल्यमा बेच्न सक्ने भयो, होइन भने त्यही ठाउँमा लगेर राज्यले जहाँ व्यवस्थापन गरिदिएको छ त्यहाँ गएर कृषकले बेच्न सक्ने भयो। यस्तो खालको व्यवस्थापन गरिदिने हो भने गरिदिने। र स्रोत अनुसारको सिँचाइ, त्यहाँ कहीँ बोरिङ छ अथवा अन्डरग्राउन्ड खोला नभएको ठाउँ, खोला भएको ठाउँमा खोला कुलो आदिको व्यवस्था गरिदिने। त्यसरी कृषि उपयुक्त मापदण्ड राखेर इच्छुक कृषकलाई मल उत्पादन तथा आयात गर्न दिने। कृषकले कुन मल आयात गर्दाखेरि उपयुक्त हुन्छ भनेर कृषकलाई बढी ज्ञान हुन्छ। कमर्सियल मल हो भने राज्यले त्यो एउटा मापदण्ड राखिदिनु पर्यो। जस्तो अहिलेका चिनी मल भयो अथवा युरिया मल भयो, डिएपी मल भयो, यस्ता खालका मलहरू अलिकति हाम्रो माटो बिग्रिएको अवस्था छ। त्यसैले माटोलाई पनि सुदृढीकरण हुने गरी प्राङ्गारिक मल भयो अथवा झोल मल भयो हैन, यस्ता मलहरू पनि बनाउन सकिने रहेछ, सकिन्छ। यस्ता उपायहरू पनि अवलम्बन गर्नलाई कृषकलाई हामीले एउटा अथवा राज्यले एउटा मापदण्ड राखेर छोडिदिने, जसले गर्दा माटो सुदृढीकरणको व्यापक रूपमा राज्यले यो अनुदान दिएर हुन्छ अथवा राज्यले आफै कृषि विज्ञहरू खटाएर हुन्छ, राज्यले व्यापक रूपमा कृषि माटोलाई सुदृढीकरण गरेर चक्लाबन्दी सहित र भूमि ब्याङ्कको र उत्पादन वस्तुहरूलाई किन्ने, सङ्कलन गर्ने, सफाइ गर्ने जस्ता केन्द्रहरू स्थापना गरिदिने। यति स्थापना गरिदिइसकेपछि कृषकलाई ल तपाईँहरू उत्पादन गर्नुहोस्, सरकारले राज्यले किनिदिन्छ भनेर राज्यले समर्थन मूल्य राखेर किनिदिने हो भने राज्यलाई कतै पनि घाटा छैन। किनभने त्यो सङ्कलित भएको उत्पादित वस्तु राज्यले स्वदेश लगायत विदेशका विभिन्न देशहरूमा पठाएर वैदेशिक मुद्रा सहितको आम्दानी गर्न सक्छ। त्यसैले राज्यलाई कहीँ कतैबाट पनि घाटा हुने देखिँदैन। यति गरिसकेपछि अब अघि पनि मैले भने श्रमिक कहाँ पाइन्छ त? श्रमिक जति पनि पाइन्छ, जस्तै कोरिया जान लर्को लागेको छ, जापान जान मान्छेलाई लर्को लागेको छ, इजरायल जान लर्को लागेको छ। यसरी यी ठाउँहरूमा कृषि पेसामा अथवा यी जुनसुकै पेसामा जानलाई पनि कम्तीमा एक वर्ष कृषिमा तालिम गरेको वा कृषि क्षेत्रमा काम गरेको प्रमाणपत्र हुनुपर्ने भनेपछि श्रमिक त्यहीँ पाइन्छ। श्रमिक खोज्न बाहिर जानै पर्दैन। अहिले पनि 1 करोड करिब करिब 1 करोड 29 लाख काम गर्न सक्ने जनशक्ति हाम्रो देशमा अझै पनि छ। यो 10 वर्षभित्र हामीले गर्न सकेन भने ती जनशक्ति घटेर फेरि करिब करिब 50 लाखको हाराहारीमा मात्रै आउन सक्ने सम्भावना प्रबल छ। त्यसैले आजका दिनबाट हामीले अथवा नेपाल सरकारले सुरु गर्नुपर्ने अवस्था देखिन्छ। अब त्यसपछि फेरि म भूमि ब्याङ्कको कहाँनिर अप्ठ्यारो छ त भनेर हेर्दै जाँदा भूमि ब्याङ्कमा यहाँ एउटा मुख्य क्रियाकलाप छ। त्यसै गरी जनशक्ति व्यवस्थापन मैले अघि भनिहालेँ। अब त्यसै गरी कुनै व्यक्तिले लिजमा लियो, 6 महिनासम्म लिजमा लिएर उसले केही गरेन भने, 3 महिनासम्म लिजमा लिएर पनि केही गरेन भने त्यहाँ एउटा मापदण्ड के अरे उत्पादन गर्न सकेन भने सम्झौता स्वतः रद्द हुने भनेर राखिदिए हुन्छ र त्यसलाई जरिवाना, उसले जरिवाना सहितको सम्झौता रद्द गरिदिए हुन्छ। यस्ता खालका नियम हामीले अथवा नेपाल सरकारले अवलम्बन गर्न सक्छ, जुन व्यवहारिक पनि होस् र कार्यान्वयनको लागि कडाइका साथ पनि अगाडि बढोस्। त्यसै गरी एउटा मैले यहाँनिर देखेको थिएँ, भूमि ब्याङ्क जग्गा लिजमा लिइसकेपछि त्यो जग्गा बेच्न पाउँदैन भन्ने थियो। त्यो शब्द चाहिँ हटाउनु पर्ने हुन्छ, किनभने लिजमा लिएको जग्गा उसले बेच्न पाउँछ, बेच्न पाउनुपर्छ, ब्याङ्कमा राख्न पाउनुपर्छ। मात्रै के हो भने भूमि ब्याङ्कको र ऊ जग्गा धनीको बिचको सम्झौतालाई असर नगर्ने गरी बेच्न पाए नि त्यहाँनिर। त्यसैले गर्दाखेरि उत्पादनमा कुनै पनि फरक पर्दैन। यसरी यो खालको नियम राखेर हामी अगाडि बढ्न सक्यौँ भने भूमि ब्याङ्क स्थापना गर्दाखेरि, भूमि ब्याङ्क कार्यान्वयनमा ल्याउँदाखेरि कतै पनि अप्ठ्यारो पर्दैन। साना भूमिवाला जुन छन्, सानो सानो जग्गा छन्, कृषक छन्, उनीहरूलाई अप्ठ्यारो पर्छ कि भन्ने छ। उनीहरू झन् रोजगार वृद्धि हुन्छ, आम्दानी बढ्छ, सम्पूर्ण कृषक को आर्थिक अवस्था वृद्धि हुन्छ, रोजगार अन्य देशमा पनि छ नि। त्यसैले गर्दाखेरि हामीले अरू देशका कुराहरू पनि हेरेर अवलम्बन गर्न सक्छौँ। त्यसैले गर्दा कुनै पनि हिसाबले, कुनै पनि दृष्टिकोणले भूमि ब्याङ्क चक्लाबन्दी र भूमि ब्याङ्क स्थापना गर्दाखेरि कुनै पनि कृषक मर्दैन। कुनै कुनै कृषकहरू विस्थापित होलान्, तर ती कृषक विस्थापित भएर पनि फेरि अन्य रोजगारमा जान सक्छन्, किनभने हामीसँग हाम्रो देशमा अन्य रोजगार पनि त्यो बेलासम्म सिर्जना भइसकेको हुन्छ। अब सुरुमै मैले राखेको कुरा के थियो भने International Agro Research and Training Centre hub बनाऊ भनेर। त्यो किन भनेको त, जस्तो मानौ दक्षिण कोरियामा हामीले कृषि कामदार पठाउनु पर्यो, त्यो कृषि कामदारलाई यही International Agro Research and Training सेन्टरमै काम गराउने, एक वर्षसम्म काम गराउने, अनि बल्ल त्यो देशमा पठाउने, 6 महिना पठाउने हो कि एक वर्षलाई पठाउने, 2 वर्षलाई पठाउने, एउटा मापदण्ड राखेर पठाउने। यसरी विभिन्न देशको Agro Research and Training Centre खोल्न सकियो भने कृषि मात्रै होइन, वन जङ्गल पनि हामीले बनाउन सक्छौँ। जस्तो वन जङ्गलमा अहिले नचाहिने रुखहरू काटेर हामीले जस्तो मान्नुहोस् नरिवलै नरिवल लगाइदिए भयो, त्यहाँ उत्पादन हुन्छ, अथवा यस्ता खालका उत्पादन दिन सक्ने बिरुवाहरू रुखहरू लगाइदिए हुन्छ होइन। अहिले पनि हाम्रो काठ त्यत्तिकै खेर गइरहेको छ। यो ती खेर जाने काठहरूलाई विस्थापित गरेर हामीलाई दोहोरो उत्पादन हुने खालका काठहरू हामीले त्यहाँ वृक्षारोपण गरेर दोहोरो फाइदा लिन सक्छौँ। वन जङ्गलबाट पनि हामीले दोहोरो फाइदा लिन सक्छौँ। अब अर्को रिसर्च सेन्टर काम के त, जस्तो पानीको रिसर्च गर्छ, जस्तो मानुस दक्षिण कोरियाको training and research centre भयो भने दक्षिण कोरियाले दुबईमा पनि मार्केटिङ गर्न सक्छ। ऊ विकसित मुलुक हो, ऊ स्थापित भएको मुलुक हो, उसको त्यो देशलाई धेरैले विश्वास गर्छन्। त्यसैले यस्ता देशहरूलाई हामीले यहाँ ल्याउन सक्यौँ भने खनिजमा पनि हाम्रो बजारिक अन्तर्राष्ट्रिय बजारमा हाम्रो जान सक्छ। पानी हाम्रो अहिले खोलामा बगिरहेको पानी पनि हाम्रो बोतलमा भरेर हामी पठाउन सक्छौँ। यसरी हामीसँग अनेकौँ स्रोतहरूलाई हामीले उपयोग गर्न सक्छौँ, जसको लागि हामीसँग नेपालीसँग मार्केटिङ गर्ने क्षमता छ, तर विश्व बजारमा पुगिसकेको छैन। त्यसैले विश्व बजारमा स्थापित भइसकेका देशका व्यापारीहरूलाई अथवा त्यो देशलाई हामीले यहाँ ल्याउन सक्ने हो। यसरी हाम्रा त्यो देशलाई यहाँ ल्याएर ट्रेनिङ एन्ड रिसर्च सेन्टर खोल्न सक्ने हो भने ती देशमा जानु पूर्व हाम्रा नेपालीहरूले यहीँ काम गर्छन् र अनि बल्ल ती देशमा जाँदाखेरि त्यो देशबाट ज्ञान, सिप, पुँजी सबै ल्याउँछन् र यो देशबाट पनि, हाम्रो देशबाट पनि पानी लगायत खनिज, कृषि उत्पादन लगायत कुराहरू अन्य देशमा हामीले बजारीकरण गर्न सक्छौँ। यसरी गर्दाखेरि हाम्रो दोहोरो आम्दानी हुन्छ। एउटा वैदेशिक रोजगारबाट वैदेशिक मुद्राको आम्दानी हुन्छ भने अर्को विदेशमा हाम्रा उत्पादनहरू पठाएर त्यहाँबाट पनि वैदेशिक मुद्राको आम्दानी हुन्छ। यसरी आम्दानी भइसकेपछि अब हामी अन्य उत्पादनमा पनि जान सक्छौँ। यसरी गर्न सकियो भने देश अगाडि बढ्न सक्छ। यो साह्रै नौलो कुरा पनि होइन, यो सजिलो कुरा हो, सजिलै गर्न सक्छौँ। म पनि एउटा अन्तर्राष्ट्रिय ब्याङ्कमा दक्षिण कोरियामा काम गरेर फर्केको, त्यहाँ मैले कामदारले कसरी काम गर्छन्, त्यहाँको देशको अर्थनीति के हो र त्यहाँका जनताहरूले आफ्नो राष्ट्रलाई कसरी माया गर्छन् र त्यहाँ कृषि कसरी अगाडि बढिरहेको छ, यी सारा कुराहरू ज्ञान लिइसकेपछि होइन म त अब देश बस्नुहुन्न, यो विदेशमा बस्नुहुन्न, विदेश पलायन हुनुहुन्न, म जस्तो मान्छे हाम्रो देशलाई आवश्यक छ भनेर म यो देशमा फर्किएँ। म त अझ फर्किएको वैदेशिक रोजगार प्राधिकरण बनाउनुपर्छ र त्यही प्राधिकरणले विदेशमा रहेका कामदारको रोजगार, कामदारको कमाई, ती सबै व्यवस्थापन गर्न यही प्राधिकरणले व्यवस्थापन गर्नुपर्छ र यसैले कृषि उत्पादन बढाएर विदेशमा स्वदेशलाई आत्मनिर्भर र विदेशमा निर्यात गरेर हामीले आयातलाई कम गरेर अन्य उद्योगमा जान सक्ने बनाउनु पर्छ भन्ने सोचका साथ नेपाल फर्केको थिएँ। त्यसैमा लागिरहेको छु। सबैजना मलाई थाहा पाउने, मलाई चिन्ने सबैजना एकजुट हौँ, राष्ट्रको लागि हामी सबैले केही गरौँ। अब दुई सय खानला हामीलाई पुगेको छ, मरेर लाने केही पनि होइन। यही देशलाई हामी दिनुपर्छ। हाम्रा छोरा नातिहरू यो देशमा नरहने अवस्था भइरहेको छ। त्यसैले हामीले केही गर्न सक्यौँ, हामीले यो देशलाई अगाडि बढाउन सक्छौँ। नयाँ कुरा केही पनि होइन। दक्षिण कोरिया जस्तो, श्रीलङ्का जस्तो, के सिङ्गापुर जस्तो केही पनि आर्थिक, केही पनि स्रोत नभएका, प्राकृतिक स्रोत नभएका देशले त त्यति ठुलो विकास गर्यो भने हाम्रो देशमा त प्रचुर सम्भावना छ। ढुङ्गा बेचे ढुङ्गा छ, माटो बेचे माटो छ, अन्य खनिज बेचे खनिज छ, पानी बेचे पानी छ, हिमालको फेदमा फलाएर हामी इस्कुस विश्व बजारमा पठाउन सक्छौँ। यस्तो प्रचुर सम्भावना भएको देश छ। खालि थोरै इच्छा शक्ति र प्रयास गरौँ, राज्यले व्यवस्थापन गरोस्, त्यसलाई हाम्रो पार्टीको नेतृत्व मार्फत झकझक्याउँ, हामी सक्छौँ, सम्भव छ, हाम्रै पालोमा सम्भव छ। अब हामी एकजुट भएर अगाडि बढौँ भन्ने शुभकामना आकांक्षाका साथ सबैलाई आह्वान गर्छु। हस्, धन्यवाद, अभिवादन, नमस्कार।